अचानक हामी तल झरेर झ्याल ढोका बगाउँदै थियौँ, ऊ खबरदार भनेर चिच्याउँदै थियो। त्यही बेलामा लाइन अन भयो, बिजुली बल्यो। हामीलाई के लाग्यो भने अब मृत्यु हाम्रो नजिकमा आइपुगेको छ, मृत्यु हामीसँग संवाद गर्न आइरहेछ, हामीलाई उठाएर लिएर जानका निम्ति आइरहेछ जस्तो हामीलाई फिल भयो। साँच्चै डराउने मान्छे, साँझ परेपछि घरबाट आँगनमा निस्कन नसक्ने मान्छे। अनि जीवन यात्रामा अगाडि बढ्दै जाने क्रममा हामीहरू जेल पऱ्यौँ। त्यस्तो डराउने मान्छे व्यवस्था फेर्नुपर्छ, पञ्चायत ढाल्नुपर्छ, राजतन्त्र फ्याँक्नुपर्छ, गणतन्त्र ल्याउनुपर्छ भनेर हिँड्यो। हिँड्दै जाँदा हिँड्दै जाँदा जेलमा पुग्यो। यही भैरवा जेलमा 37 सालमा हामीहरू गिरफ्तार भएर भैरवा जेलमा पुग्यौँ। जेलमा पुगेपछि हाम्रा सामनेमा एउटा प्रश्न रह्यो, हामीलाई सजाय तोकिएको थियो। सजाय के तोकिएको थियो भनेदेखि व्यवस्थाका विरुद्धमा राजद्रोहको काम गरेको हुनाले, राजा फ्याँक्छु व्यवस्था फ्याँक्छु भनेर हिँडेको हुनाले तिमीलाई 3 वर्ष जेल सजाय हुन्छ, 3000 रुपियाँ जरिवाना हुन्छ र तिमीलाई क श्रेणीको सिधा दिइन्छ। क श्रेणीको सिधा भनेको अलिकति यस्तै 800 ग्राम जस्तो चामल हुन्थ्यो होला, 1 रुपियाँ 25 पैसा यस्तै कति चाहिँ पैसा हुन्थ्यो। क श्रेणीको सिधा खाएर 3 वर्षसम्म राजकाज मुद्दामा जेल बस्ने फैसला गर्यो अञ्चलाधीशले। हाम्रा मनमा प्रश्न उपस्थित भयो, यो अञ्चलाधीशको फैसला मानेर, यो राजतन्त्रको फैसला मानेर, पञ्चायती शासकहरूको फैसला मानेर कुरो कुरो 3 वर्ष जेलमा बस्ने कि जेल तोडेर हिँड्ने, जेल तोडेर जनताका बिचमा जाने? यो प्रश्न हाम्रो मनमा उपस्थित भयो र हामीले प्लानिङ गऱ्यौँ, यो राजाको, पञ्चायतको, अञ्चलाधीशको फैसला हामीलाई मान्ने छैन, हामी यो फैसलालाई तिरस्कार गर्छौँ, अस्वीकार गर्छौँ र हामी जेलको पर्खाल नाघेर जनताका बिचमा जान्छौँ भन्ने हामीले अठोट गऱ्यौँ र लगातार लगातार 45 दिनसम्म कष्टसाध्य प्रयास गरेर हामीहरू जेल तोड्न सफल भयौँ र जेलबाट बाहिर निस्क्यौँ। त्यो जेल तोड्ने र जेलबाट बाहिर निस्किने सिलसिलामा म साथीहरूलाई बताउन चाहन्छु, हामीलाई जेलको माथिल्लो तलामा राखिएको थियो। माथिल्लो तलाबाट तल्लो तलामा झर्नका निम्ति डोरीको सहारा चाहिन्थ्यो, हामीसँग डोरी थिएन। फलामको डन्डी भएको झ्याल थियो, त्यो झ्याल काट्नु पर्थ्यो। झ्याल काट्ने, फलामको डन्डी काट्ने हामीसँग हेक्सा थिएन। अनि हामीले बाहिरबाट साथीहरूसँग तरिकापूर्वक खाने चिजमा लुकाएर हेक्सा मगायौँ। अनि दाउरा चुलोको निम्ति आवश्यक छ भन्ने हिसाबले दाउरा मगायौँ, भुसी चुलोमा बाल्नुको निम्ति भनेर बोरामा भुस मगायौँ। भुस खनाएर डोर चाहिँ त्यो चाहिँ बोराको चाहिँ डोरी बनायौँ। हेक्साले फलामको चाहिँ डन्डी काटेर माटोले टालेर ठिक्क तान्दाखेरिमा बाङ्गिने गरी ठिक्क पारेर राख्यो। माथिल्लो तलाबाट तल्लो तलामा आउनु त सम्भव हुने भयो। त्यो तल्लो तलाबाट त्यो अग्लो पर्खाल 15-20 फिट कति अग्लो हुन्छ होला त्यो पर्खाल, त्यो अग्लो पर्खाल कसरी चढ्ने, पर्खालबाट कसरी बाहिरिने? हामीलाई चाहिँ भर्याङ बनाउनु पर्ने हो। भर्याङ बनाउनका निम्ति हामीसँग अर्को कुनै उपाय छैन। के गर्ने भन्दा तल्लो तलामा रहेका ढोकाका पल्लाहरूमा, ढोकाहरूमा प्वाल पार्ने, त्यो दाउराका निम्ति ल्याइएको काठलाई त्यसको सेफ्टीको रूपमा प्रयोग गर्ने, दुईटालाई जोड्नको निम्ति फेरि नटबोल्ट मगाउने, अनि त्यसपछि भर्याङ बनाएर पर्खालमा लिएर जाने। पर्खालबाट फेरि बाहिर निस्कनुपर्छ, भित्तामा प्वाल पारेर रसी बाँध्ने, डन्डी घुसाउने, रसी बाँध्ने, भर्याङबाट चढ्ने, रसीबाट बाहिर निस्कने। हामीले यस्तो खालको प्लानिङ गऱ्यौँ र एउटा प्वाल सालको काठमा एउटा प्वाल पार्न हामीलाई 3 दिन 4 दिन लाग्यो। कैयौँ प्वालहरू पार्न मात्रै भर्याङ सम्भव हुन्थ्यो। अनि त्यसको लागि हामीले त्यो चुकुल, फलामको चुकुल करिब करिब 9 इन्च 10 इन्च लामो चुकुल, फलामको चुकुललाई ढुङ्गामा घोटेर घोट्दा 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 भाला जस्तो बनाएर हामीले त्यसलाई त्यो स्क्रु के भन्छ त्यो चाहिँ ड्रिल मेसिन जस्तो बनायो, हातले घोटेर हामीले त्यो कैयौँ दिन लगाएर प्वाल पार्यौँ। अनि हामी माथिल्लो तलाबाट तल्लो तलामा ओर्लिँदै थियौँ। बुर्जामा, अर्थात् बुर्जा भनेको त्यो जेलको पर्खालमाथि एउटा चाहिँ कर्नरमा सानो चाहिँ पुलिस बस्ने छाना भएको एउटा चाहिँ ठाउँ हुन्छ, त्यसलाई बुर्जा भनिन्छ। त्यो बुर्जामा पुलिसले चिच्याउँदै थियो, खबरदार खबरदार। उसको ड्युटीमा उसले भन्नुपर्छ, जेलमा पुलिसले चाहिँ खबरदार भनेर चिच्याइरहनुपर्छ, यो ड्युटीको एउटा काम हो त्यो। अनि उसले चाहिँ खबरदार भन्दै थियो। अचानक हामी तल झरेर झ्याल ढोका बनाउँदै थियौँ, ऊ खबरदार भनेर चिच्याउँदै थियो। त्यही बेलामा लाइन अन भयो, बिजुली बल्यो। हामीलाई के लाग्यो भने अब मृत्यु हाम्रो नजिकमा आइपुगेको छ, मृत्यु हामीसँग संवाद गर्न आइरहेछ, हामीलाई उठाएर लिएर जानका निम्ति आइरहेछ जस्तो हामीलाई फिल भयो। हामी एकछिन चाहिँ कुनामा एकछिन यत्तिकै अडिएर रह्यौँ। एकछिनपछि फेरि लाइन गयो, अफ भयो। अनि हामीले फेरि झ्याल ढोका उठाएर त्यसमा स्क्रुले नट बोल्ट जोडेर त्यो भर्याङलाई हामी चाहिँ त्यो पर्खालको कर्नरमा लगेर खडा गऱ्यौँ। भर्याङबाट चढ्यो र रस्सीबाट बाहिर निस्क्यो। त्यति बेला मृत्यु हाम्रो एकदम धेरै समीपमा आएको थियो। म यहाँसँग के कुरा राख्न चाहन्छु भने मैले यो कुरा किन भन्न खोजेको भनेदेखि त्यो जेलबाट भाग्ने कुरा सानैतिनो जोखिमको कुरा थिएन। मलाई आज तपाईँले जुन रूपमा देख्नुभएको छ, बुटवलबाट यहाँका जनताले निर्वाचित गरेको प्रतिनिधिको रूपमा देख्नु भएको छ, सांसदका रूपमा देख्नु भएको छ, मन्त्री उपप्रधानमन्त्रीका रूपमा देख्नु भएको छ। यो मेरो जीवन यात्रामा सायद मैले उठाएका जोखिमहरूले केही न केही योगदान गरेका छ। पार्टीको स्नेह, पार्टीको चाहिँ नेताहरूको स्नेह, उहाँहरूको रेखदेख चेकताप, शिक्षा दीक्षा, साथीभाइहरूको चाहिँ अपनत्वपूर्ण व्यवहार, स्नेहपूर्ण व्यवहार, आम जनसमुदायको चाहिँ ममतापूर्ण व्यवहार, यी सबै चिजले काम गरेको छ। सँगसँगै जोखिमले पनि काम गरेको छ। त्यस कारणले म अघि श्रीकृष्ण रिजालजीले जुन जोखिमको कुरा उठाउनुभयो, यात्रामा जोखिम उठाउन चाहिँ तयार हुनुपर्छ भन्ने मलाई पनि लाग्छ। त्यस कारणले साथीहरूले जोखिम पनि उठाउनुहोस्। तर आज तपाईँहरू मुख्य रूपले अध्ययन गर्ने, अध्ययनको फेजमा हुनुहुन्छ, सिप आर्जनको फेजमा हुनुहुन्छ, ज्ञान आर्जनको फेजमा हुनुहुन्छ र कसरी चाहिँ निर्णय ढङ्गले सृजनशील भएर अगाडि बढ्ने त्यो चरणमा हुनुहुन्छ। तपाईँहरू आफ्नो ठाउँमा अत्यन्त कष्टसाध्य ढङ्गले लाग्नुहोस्।